गोरूको बिहा खान जाँदैछौँ होइन। गोरूको बिहे कस्तो हुँदैछ? हेलो, नमस्ते and welcome back to my channel Purnima Magar from Rolpa. र तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो च्यानल प्लस मेरो नयाँ ब्लगमा। र हिजो अस्तिमा जस्तै आज पनि तपाईँहरूमाझ मेरो डेली एक्टिभिटिज प्लस दिनभरिमा गर्ने एक्टिभिटिजहरू तपाईँहरूमाझ पस्कने प्रयास गर्नेछु। र के तपाईँलाई थाहा छ गोरुको बिहे गरिन्छ भन्ने कुरा? यदि थाहा छ भने त एकदमै राम्रो भयो होइन। यदि थाहा छैन भने तपाईँहरू मेरो भिडियोलाई स्किपै नगरिकन हेर्नुपर्ने हुन्छ। सो म चाहिँ आज गोरुको बिहे कसरी गरिन्छ भन्ने कुरा तपाईँहरूमाझ पस्कन जाँदैछु। तपाईँहरू भिडियोलाई चाहिँ स्किपै नगरिकन अन्त्यसम्म हेरेर साथ दिनुहोला। र मेरो चाहिँ धेरै दिनपछि हिजो मात्र खेत लाएर सकियो। एकदमै चिसोमा ढाडिएको छु होइन। मेरो घाँटी बसिरहेको छ, बोली बसिरहेको छ। सो बोली मेरो अर्कै अर्कै आइरहेको छ। सो don't mind ल, यो चाहिँ बुझ्नुहुन्छ तपाईँहरूले। के गर्नु, यस्तो अवस्थामा हुँदा हुँदा पनि म तपाईँहरूको लागि भनेर एकदमै भिडियो बनाइरहेको हुन्छु। सो तपाईँहरूले चाहिँ लाइक कमेन्ट सेयर गर्न चाहिँ नभुल्नुहोला। र भिडियोमा कमी कमजोर भयो भने सल्लाह सुझावको लागि कमेन्ट बक्स खाली नै छ होइन। यो पछि भन्ने कुरा हो, तर मैले अगाडि नै भनिसकेँ। ल अहिलेलाई चाहिँ म जान्छु होइन, टक्क आफ्नै बाटो हिँड्छु। तपाईँहरू पनि म सँगसँगै हिँड्नुहोस् भन्न चाहन्छु म। ल आज पनि फेरि धेरै स्वागत छ मेरो नयाँ ब्लगमा। मेरो दाइ हो भाउजूहरूलाई तिमुरको बोट बोकेर कहाँ जाँदै हुनुहुन्छ तपाईँ? घर जानु नै हो? ल भाउजू गीत घन्काउनु भएको छ है। कहाँबाट के लिएर आउनुभयो? ए ल सर नमस्कार, कहिले आउनुभयो? हजुरले मेरो ब्लगमा स्वागत छ मेरो भिडियोमा। ल thank you. ल हजुरलाई पनि मेरो ब्लगमा, तपाईँ त भाइरल मान्छे अलरेडी होइन, अझै सँगै जानु न। बहिनीहरू मेरो भिडियोमा स्वागत छ है सबैजनालाई। ल हाम्रो अरेजको सान लिस्ने लेकमा चाहिँ एकदमै कालो कुहिरोले ढाकिसकेको छ। भर्याङ भिरमा चाहिँ अहिले यो बर्खायाममा हिँड्न चाहिँ एकदमै जोखिम छ होइन। स्कुलको लागि, स्कुल जानको लागि सानसानो बाबुहरू, बाबु नानीहरू चाहिँ आइरहेको हुन्छन्। अनि यहाँ चाहिँ के हुन्छ भने ढुङ्गाहरू खसिरहेको हुन्छ। सो एकदमै जोखिम छ। जे होस् अब के गर्नु, गाउँघरमा होइन हिँड्नुपर्ने यस्तै छ बाध्यता। अहिले चाहिँ भर्याङ खोलाबाट पनि यत्रो यत्रो खोला आइसकेको रहेछ, पानी परेको कारणले गर्दा मूल फुटिसकेको रहेछ भन्छु म चाहिँ। टक्क पारामा यस्तो छ है अहिलेको अपडेट, भर्याङ भिरको अपडेट यस्तो छ। त्यो यो त्यो नाम थियो यति जाने हो। ह्यान्डसम भाइहरू मेरो भिडियोमा ब्लगमा स्वागत छ। खै नमस्कार भनेको पढ्ने स्टुडेन्टहरू भएर लजु छन्।
नमस्कार नमस्कार।
न
मेन कुमार घरती मगर।
हो मगर हो, कहाँको? अफलेको हो? हजुर welcome छ नानी बाबुहरू मेरो ब्लगमा तिमीहरूलाई नमस्कार भनौ। भिडियो हेरेर बस्नु सम्पूर्णमा नमस्कार भनौ। अहिले म त त्यहाँको बारेमा स्कुलका विद्यार्थीहरूलाई welcome भन्दै हिँडिरहेको छु, मेरो ब्लगमा स्वागत गर्दै हिँडिरहेको छु। स्वागत पनि गर्नु पऱ्यो नि, भाइहरूको अदागरा छन् यार, कोही कोही त जिस्किन्छन्, उल्टै जिस्काउँछन् मलाई। र म चाहिँ बिन्दास पारामा भर्याङ भिरहरूमा यसरी हिँडिरहेको छु। पछाडिको ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ तपाईँहरू, भर्याङ भिरको यस्तो दामी दामी छ होइन। आजभोलि चाहिँ एकदमै रमाइलो छ। अनि तपाईँहरूलाई थाहा छ कि छैन, यो हाम्रो सुनिल स्मृति गाउँपालिकाको एकदमै आकर्षणको केन्द्रबिन्दु लिस्ने लेक हो होइन। यो चाहिँ एकदमै पर्यटकीय स्थल हो होइन। यहाँ चाहिँ एकदमै मान्छेहरू घुम्न आउँछन्, न्यु इयरको बेलामा आउँछन्, एकदमै रमाइलो छ होइन। म पहिला चाहिँ गएको छु, तर अहिले यो नयाँ संरचनाहरू बनाएको छ होइन, केही पूर्वाधारहरू बनाएका छन्, हिलटपहरू के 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 मन्दिरहरू बनाएको छ अरे, तर म गएको छैन। अब चाहिँ म जाने प्रयासमा छु होइन। कुनै टाइम जुरेमा म एक्लै होइन नि, म तपाईँहरूसँगै जानेछु, रमाइलो गर्नेछु। तपाईँ एकदमै सोचमग्न हुनुहुन्छ होला हो, गोरुको बिहे कसरी गरिन्छ, अनि त्यसको चाहिँ ज्वाइँ हुन्छ कि हुँदैन, यदि ज्वाइँ हुनु परेमा कहाँदेखि ल्याइन्छ, मान्छेको जस्तै धुमधामले गरिन्छ कि के गरिन्छ होला भनेर एकदमै सोचमग्न हुनुहुन्छ होला। ठिक छ, सोच्नु पर्छ, क्युरियोसिटी हुनुपर्छ मान्छेमा, जिज्ञासा हुनुपर्छ होइन। अनि त्यसको लागि नआत्तिनुहोस्, म छँदैछु त, म गइरहेको छु त, देखाइहाल्छु नि। के अनि म तपाईँहरूलाई नदेखाएर म आफै एक्लै हेरौँला, एक्लै खाउँला त बिहे त तपाईँहरू सँगसँगै खाने हो, तपाईँहरू सँगसँगै जाने हो, तपाईँहरू सँगसँगै हिँड्ने हो। तपाईँहरू बिना मेरो जिन्दगी अधुरो छ, मेरो भिडियो अधुरो छ। म हिँड्नुको मजा नै छैन क्या तपाईँहरू बिना। मैले ठाउँ ठाउँमा गएर हरेक कुराहरू देखाउनुको अर्थै छैन तपाईँहरू बिना। सो जहाँ जान्छ यो पुनम मिस पूर्णिमा त्यहाँ तपाईँहरूलाई लगेरै जान्छ। यति कुरामा चाहिँ ढुक्क। Welcome यमुनाजी, welcome, मेरो नयाँ ब्लगमा स्वागत छ तपाईँलाई।
धन्यवाद तपाईँलाई, नमस्ते छ।
Welcome कान्छी भडेनी, welcome. यो त मेरो 5-6 क्लासको एकदम बेस्ट फ्रेन्ड होला र हामी त एकदम मिल्ने।
के कहाँ लगेर जान लाग्नु?
धक्की कहाँ लाएर जान लानु भयो, कहाँ गएर कहाँ लगेर अँ यार बेच्न लग्ने हो, कहाँ लाने हो? गोरुको बिहा गर्ने यिनैहरू हुन्, गोरुको बिहा गरिने यिनीहरू हुन्। यिनीहरूले ए ज्वाइँ कहाँबाट ल्याउँछ है गोरुको लागि?
यो त त्यही छ हौ।
स्वास्नी कहाँबाट ल्याइदिन्छ यसका लागि?
ए स्वास्नी त
ल भाले पनि लिएर आउने रहेछ नि, खै भाले देखाइल डाक्टर भाले। हामी चाहिँ यसरी मस्ती गर्दै हो, मस्ती गर्दै हामी गोरुको बिहा खान जाँदैछौँ होइन। गोरुको बिहे तिमीले पनि गरिदिने हो, तिम्रो पनि हो, तिम्रो पनि हो नि है सबको। आज चाहिँ हामी गोरुको बिहे यस्तो
टिकट लाउन जाने ढिला भइसक्यो भन।
यहाँ अब किन हाँसिरहेछन्?
सबैलाई चुले निम्तो छ, आउनु होला भन। हो कि होइन?
हाई भन न। हाई। ल welcome है मेरो बहिनीहरू, ल भटिजीहरू। तमी यति जाने हो?
तिमीहरू गुरु हेर
यमुनाको चाहिँ हाँसो एकदमै मिठो छ होइन। पहिला यो हाँसेरै अरेस गाउँ खाएको यिनले, अझै पनि खाँदैछन्। अब यो सुनिल स्मृति गाउँपालिका नै खाने यिनको प्लान छ। उफ, यहाँ चाहिँ पहिरो आइसकेको रहेछ। खाइसक्यौ नि तिमीले? हाँसो कमेडी, एउटा कमेडी जाओस् त यमुना।
छैन।
मुख चाहिँ चामाक र चुमुक पार न।
नगरौँ होला त्यस्तो, नगरौँ तर त्यो
गरम के यार, गरम न। बिचरा यसलाई चाहिँ जिताइसक्यो। ढक्के बोकेर कहाँ हिँड्यो तिमी? के छ ढक्केमा?
के छ के छ, रोटी छ कि के छ?
त्यो बेहुलाले म गइहाल्छु नि, किन हान्दिनु पर्यो? पारी चाहिँ अब बेहुला गइसकेको छ। आज गोरुको बिहे हो, आजको यस्तो ह्याप्पी होला यो, के ह्याप्पी होला बिचरा, कति दिन बिरामी हुन्छ। गनगने खोला हो यो चाहिँ, एकदमै बढिरहेको छ अहिले, एकदमै पानी आइरहेको छ होइन। गनगने खोला चाहिँ पानी परेको कारणले अहिले चाहिँ यस्तो पानी आइरहेछ है। खोला पनि ठुलो भइसक्यो, अस्ति न एकदम सुकेर चुर्लुक्कै थियो, केही थिएन। हेलो भाइहरू, मेरो भिडियोमा स्वागत छ। धन्यवाद भन न, के हो स्टुडेन्टहरू भएर यसो लजाउने हो? यो चाहिँ आजको बिहेको लागि बेहुला हो होइन। यस्तो बेहुला त्यहाँ कछन् कछन् तन्नै छन् होइन। यसो चाहिँ बिहा हो आज होइन। अँ बेहुला के छ तेरो हालखबर? हान्छ ए बेहुला त खुसी भएर उफर्छ पो कहाँ चाहिँ लात्तीले जगाइदिएला दारी दारी फाल्नु पनि। अनि गोरुको बिहे गरिदिने धर्मीहरू, हाम्रो गाउँका मान्छेहरू चाहिँ साह्रै धर्मी कि होइन जेठी आमा? गोरुको पनि बिहे गरिदिन्छन् है, ठाउँ ठाउँमा आफ्नो छोराछोरीको त बिहा गरिदिन्छन् होइन। यहाँका मान्छेहरूले गोरुका पनि बिहा गरिदिन्छन् है। यहाँका गाउँका मान्छेहरू चाहिँ साह्रै राम्रा कि साह्रै रमाइलो। यसरी दरमका दरम, रक्सीका रक्सी, ढकेका ढके रोटी, अनि कार्टुनमा भाले, अनि पेटीका पेटी तेल, त्यो रक्सीको बोतल बोकेर यसरी हिँडिरहेछन् होइन। हाम्रो यमुनाजी अरस खाएको हो यार पहिला यार। पहिला त डेन्जर रमाइलो गर्ने मान्छे, आजभोलि खै यसो कमेडी जानुहोस् न एउटा दुईवटा, ल जानुहोस् त, जानुहोस् त।
कमेडी छैन यार, सक्को सक्को
कहाँ गयो सबै छोराछोरीमा गयो क्या हो?
छोरा छोरी बुढो
अँ साला यो आज बिहा गर्ने भनेर खुसी हुँदैछ।
साथीभाइ।
यहाँ मान्छेको बिहे भएको छैन यार, गोरुको बिहे यार।
मेरो भएको छैन हो भन।
मेरो भएको छैन यार, मान्छे 30-35 पुगिसक्यो, बिहे भएको छैन मेरो। यस्तो धर्मी गर्ने मान्छेहरूले त मेरो बिहा गर्दै पनि हुन्थ्यो नि यार, अलिअलि पैसा उठाएर, अलिअलि केटाहरू खोजेर। यस्तो गोरुको बिहा गरिदिन्छ नि यहाँ मान्छे, त 30 वर्ष पुग्दा पनि सिङ्गलै छ यार। ल जाम जाम,
भिडियो बनाएको बनाइयो।
ल बिहाको लागि चाहिँ
नदेखाउनु छ।
के को छ्या हो र? नाच मान्नुहुन्न के कान्छी? गर्नु बच्चौ
पर्दैन हो, पर्दैन।
छोडेको हो। अच्छा गोरुको बिहा गर्ने घर चाहिँ यही हो होइन। बोली के भयो मेरो? आज आउँदै आन्न यार मेरो स्वर
कोरे कोरे हुन्छ कि के छ?
होइन। त्यो भन्दा हिजो खेर गएको पानी चिसोले गर्दा।
ल आज चाहिँ गोरुको बिहा गरिने महानुभाव एउटा त्यहाँ। Welcome Joyce, welcome. मेरो ब्लगमा तपाईँलाई स्वागत छ। तपाईँलाई हिजो अस्तिका भिडियोहरूमा पनि मैले तपाईँलाई कैद गरिसकेको छु र आज पनि फेरि स्वागत छ जोइसी तपाईँलाई मेरो भिडियोमा, मेरो ब्लगमा स्वागत छ हजुरलाई।
मैले कैद गर्न म चाहन्न चाहिँ आज भने
आज के को लागि तयारी गर्दै हुनुहुन्छ?
गोरुले बिहाले केटीले अरे अनि त्यसको बिहा गरिनु भनेर।
म यहाँ केटी मान्छे सिङ्गल छु, 30 वर्ष पुग्दासम्म तिमीहरू गोरुको बिहा गरिदिने? जाऊ। हजुर स्वागत छ भेना। ल
धन्यवाद धन्यवाद।
हेलो, के छ खबर? गोरुको लागि तयारी हुँदैछ? वेट, welcome छ है, welcome सबैजनालाई। अब म रोटी हाल्न रेडी। भेना ब्रो welcome फेरि पनि मेरो ब्लगमा तपाईँलाई।
Thank you, thank you.
म चाहिँ टक्क पारामा दिदी भेनाको घर आएर फेरि पनि आज लोकल कुखुरा र मासु खाँदैछु टक्क पारामा। सोया
अरे भोजु असल भिडियोमा देखिनु हुन्थ्यो।
उहाँले
खाइलु न
त्यो
सुन्ने अनि क्या झपल्ने छैन।
केटाहरू म सब भाग्छन्। तेरो 40 वर्ष बुढा छ पनि एउटा केटो छैन नि, गएपछि भने जान्छु भने के जाने पटाउन् मलाई। यिनले मलाई अस्ति हिजो कला फेरि जेठो मिलाइदिउँ भन्थ्यो नि, मान्दैन। मेरो जिन्दगी धिक्कार चाहिँ भात खानु त्यस्तो खेर आउनु छ।
जय गएको पछि
ए हेलो, तिम्रोमा बिहा गरौँ है, है
बुढी फार्सा गरिदिन्छ
बुढी फार्सा गरिदिउँ। यिनीहरू आँट छैन कि यार भन्ने नि, परदेश नै भन्छ नि, तर यिनीहरूको आँट छैन क्या। तिम्रो आँट छैन नि होइन जोसी?
दिमाग
यस्तो बुढाहरूले पनि पटाउन्न यार मलाई, के गर्नु, तोन्दरे त तन्दरे, नानाहरूले देखेकाहरूले पनि पटाउन्न यार, जुङ्गा फुलेकाले पनि पटाउन्न।
पर बिउभरि घर घेरे
जोसी स्वास्नी फार्सा गर्ने सोचेछौ क्या हो? किन फार्सा गरेर भनेको बाहिर एक करोड हानिदिनु त।
उनको खेतमा किमक पुगेको ला अन्त।
बब्बा मिठो छ। के गर्छ भन?
त्यो खाने ढाल मल ढाल।
यिनै हुन् मलाई दुध घिउ भुट्रा कुखुराको मासु दिने, यिनै हुन् भेना। हामी चाहिँ गोरुको बिहेको लागि चाहिँ धमाधम रोटी हालिरहेको छौँ होइन। रोटी चाहिँ धमाधम बनिरहेको छ टक्क पारामा। मैले चाहिँ बेल्ने काम सकेँ, त्यही भएर म चाहिँ आराम गर्छु एकछिन।
पाँच पालि गराइरहेको छ।
के गर्ने, 4-5 दिनसम्म खेतमा हिँडेर, त्यही भएर आज पनि फुर्सद पाइनँ मैले, खाएको छु। हाम्रो चाहिँ यहाँ गोरुको बिहेको लागि चाहिँ भोजको लागि तयारी हुँदैछ होइन भाइ? Welcome मेरो भाइ, welcome. के मेरो भ्लगमा बोल्दैन भेनाजुले भनिसकेको छु। भटिस, हेलो भटिस, welcome क्या, welcome मेरो भ्लगमा। जयसी No problem.
What problem?
पुते हजुरलाई मेरो भ्लगमा स्वागत त।
कारो तेरो
welcome पुते, thank you भलै भन्नु न।
गरेर अब तेरो
वाउ, कस्तो दामी सिन यार, वाउ वाउ। यसरी गाउँमा जन्मिँदा त भाग्यमा सिरी लेखेर आउनुपर्छ। हाम्रो गाउँको महिलाहरू पैसा यसरी लुगाउँछ नि, पैसा झिक्दै पर्स यहाँ लाउँदै यहाँ पैसा हुन्छ त, पैसाभरि त्यहाँ राख्छन् अनि पैसा कहाँ गयो कहाँ गयो केही थाहा हुन्न पहिल्यै।
म गराइरहेको पूर्ण त नकरा।
हामी चाहिँ गोरुको बिहाको लागि चाहिँ पात टिप्न जाँदैछौँ होइन केटीहरू, हो कि होइन?
हो।
हो कि केटी?
यता हो कि यता हेर्नु रे।
कहाँ हो, कहाँ छ र?
हो के त्यही पारे।
हो नि, लाइन चाहिँ रुखमा चढ्दैछन् पातको लागि। पात टिपेर ल्याउँछन्, त्यसपछि गोरुको बिहा खान दिने हो। तपाईँहरू चाहिँ गोरुको बिहा खान आउनु भएको होइन? अनि गोरुले स्वास्नी कहाँ ल्याइदिनुहुन्छ?
त्यो टप्पीले कहाँ जान्छ?
म कहाँ जाने, आलु दिन पार्नु न मलाई, केटा नपाएर म दिक्क छु। ए हो क्या?
यिनीहरू वाता हो। हो फेरि हाल्दैन लुङ्खरे छैन त्यो बुढो पछि आउनु मेरो।
अनि त्यो म त फेरि सौडासँग बसिनँ, पहिलो गयो भने म गएँ भने त्यो सौडाले फाँसा गरेर टेपर दिने हो।
मलाई दिए
कुम्ला कामली बोकाएर जाऊ भा जाऊ भन्ने हो।
म त अब जाने बेला भइहाल्छ।
होइन, माइतै पठाइदिने हो मैले त। हामी चाहिँ पात टिपेर पनि आइसक्यौँ, जाम हिँड्नुहोस्। कहाँ लाने हो रक्सी? हो र? ए ल जाम जाम जाम, आउनुहोस् जाम। गोरुको बिहा खान आएर के यहीँ बस्नुहुन्छ, जाम हिँड्नुहोस्। कसको झोला हो यति लाम्रो? कसको झोला हो? लाना हो के हो?
हो त भन।
ल ल ल लग्दै जा। लाना हो? कसको भाइ हो? फागीथलको भाइ हो? ए लाना यत्रो गयो कि त यो लानालाई मैले पहिलोचोटि देख्दै छु। मैले चाहिँ आज गोरुको बिहेको लागि थर पनि कुटिसकेँ होइन। गोरुको बिहेको लागि
थर पनि एकदम राम्रो भएको छैन।
यसो रक्सीका बरल हिँडे बोकेर गोरुको बिहा खान आएको। धेरै चाहिँ रक्सी खाने सनछोरीहरू हुनुहुन्छ।
भुर्नु होला
ल आज चाहिँ यहाँ गोरुको बिहा खान आएको पाहुनाहरू हुनुहुन्छ टक्क। यता हेर्नुहोस् है, गोरु बिहा खान आएको दिदीहरू, फुपू अनि भाउजू।
कस्तो आज
फुपूले रक्सी खाने हुनुहुन्छ होइन फुपू? झ्याप हुँदैछु म, खसे पनि खानेछु म, रक्सी पनि खानेछु म। हो त नि, यो चाहिँ रक्सीको के अरे जर्किन हो, यस्तो रक्सीमा खानुहुन्छ यसरी। रक्सी खाने हाम्रो गाउँको त रक्सी खानुहुन्छ, खर्से खानुहुन्छ, यस्तो बिन्दास हुनुहुन्छ। खानुहोस्,
तोकिन पक्रा गर्छ भन्ने के?
कतिको तोला हो? कति तोला?
कुन कसको टोला हो?
यति लामो कतिको तोला हो? कसो रक्सी लुक्दै खानु भएको छ होइन, भागिरहनु भएको छ। यता हेर्नुहोस् रक्सीको पर गिलास लुकी लुकिन किन खानेर अझ हेर्नु त ब्यागभरि यसरी बोक्नु भएको छ है रक्सीको बरल। त्यो रमाइलो छ है आज त। गोरु बिहा भनेको यस्तो रमाइलो हुन्छ।
मेरो बेगुन खाने हो।
मेरो बिहा त केटा हुनु पर्यो नि, कोही छैनन्। गोरुको बिहा हुँदाखेरि मलाई रहर लाग्छ के गर्नु, त्यो जेठालाई मिलाइदियो भन्छु।
कसलाई छ जाने
हो बिहा मान्दैन नि, कोही छैन नि अन्त अहिले त। रक्सी खाँदै
बुढाबुढी मान्छेले
गोरु बिहा खान आउनुभएका पाहुनाहरू हुनुहुन्छ।
राम्रो काम गर्छु
खिचिरहेको छु नि मैले। यस्तो रमाइलो छ क्या आज गोरुको बिहेमा आएका पाहुनाहरू। हाई भनौँ सबैले, हाई भनौँ। हात उठाउँ त माथि। गोरु बिहा खान आएका पाहुनाहरू हाई भनौँ, हाई भनौँ है भनौँ।
के गर्ने खिचिरहने?
कान्छ
गुरु बिहाको उपलक्ष्यमा
जेसीको छोरा कान्छापछि आउने, टिका लगाउने, रक्सी खाने।
काम नगर्ने
हुन्छ। गोरुको भोजको भाङ्सेहरू
थियो नि, त्यो कुन सिक्नु त्यो चाहिँ गाडी भए तपान भएन नि, त्यो गाडी थियो तर तिन बजी गाडी भए
टुक्रा गर्दै गर्नुहोस् के, किन रोक्नु भयो?
त्यो मैले तल फाल्छु,
कहाँ फाल्ने? म समातेर बोल्नु, एकदम बलियो समात्छु।
तल फाल्छु मैले
ल है, ल है, ल है, बलियो हो र?
मैले गरेँ, मैले चाहिन्न। चाहिन्न।
बोल्नुहोस् के, बोल्नुहोस्, बोल्नुहोस्, म चपक्कै पारिहाल्छु के, पर्दैन फाल्न।
के के गर्ने? तल फाल्नु
बोल्नुहोस् अलि।
के भन्ने हो?
नमस्कार सबैजनालाई भन्नुहोस् त।
कारण सर तल फाल्ने हो, अरू काम छैन।
होइन त फाल्न पाउनु न त, र चपक्क पारिहाल्छु म, पुरै कसिसकेको छु।
भेलबाजी जस्तै बनाउला।
भाइरल हुनुलाई भेलबाजी जस्तो अलिक कसिनुहोस् त।
परालले भन्नु परालले।
कक्कर खाँदै हुनुहुन्छ
के खिचेको?
नानी। यहाँहरूको अब पाहुनाकै गोरुको बिहा खान आउनु भएको यहाँहरू चाहिँ मेरो माइजू, दुईजनै माइजूहरू। यिनको त कुखुराको मुनि बसेर कुखुराले हग्दैछ। ल मेरो माइजूहरूलाई मेरो ब्लगमा स्वागत छ। मेरो दुईजना माइजूहरू हुनुहुन्छ यहाँहरू चाहिँ। ल खै त अनि केही भनेको हाम्रो माइजूहरू लजाउने के शर्म लजाउनुहुन्छ माइजूहरू चाहिँ। गोरु बिहेका लागि परेर्नेहरू हो यहाँहरू चाहिँ, भाँडा माझ्ने टक्क। गोरुको बिहे हुँदैछ पारी पारी हामी जान हुन्न रे। के किन नजाने भन्नु, किन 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 हेरेर बिहे गर्नु त दुनियाँले हेर्ने पो र। ल है गुरु बिहा खान आएका पाहुनाहरू हुनुहुन्छ यहाँहरू चाहिँ दिदी। रमाइलो।
जोइ रक्सी खानुहोस्,
हो के नि?
खानुहोस् है, खानुहोस् खानुहोस्, राखिदिनु जैसी खानुहोस्।
खाने मान्छे पनि खाइहालौँ न, आफू पनि खाने मान्छे।
मैले नानी गुरु बिहा खान आएर जेस रमाइलो भइरहेछ। फुपू जेठी आमा
ल छ 2061 साल एकै बुढाहरू एउटा कसिरहने झाँक्री पनि एउटा तमतयारमा छन् होइन भन्दा पछि
81।
कता राख्नु त्यही
चौकी लाग्नु
होइन भन्दा अब कता राख्नु त्यही
एकदम तयार भएर चाहिँ
म रोडी
गोरु पनि सुरक्षा हुनु पर्यो, अनि चाहिँ झाँक्री पनि सुरक्षा हुनु पर्यो, अनि ढिकुन नजानु पर्यो। कार्यकर्ताहरू तगडा हुनु होला।
2081को।
21 सालमा हो, 21 सालमा यस्तो साल भएको छ भन्नु त
वैशाख जेठ असार 3 महिना 24 गते काट्ने।
24 गते
3 महिना 24 गतेको दिन। ल।
पहिलेको
झाँक्री पनि झाँक्री अब सुरु गर्दै हुनुहुन्छ।
पहिलेको
आफ्नो तयारी गरिराखेको अनुभवी मान्छे हो। यस्तै हुँदै आओस्, राम्रो काम होस्, गोरुको फलफाप होस्, मान्छेले पनि राम्रो होस् भन्ने हामी
दुई शब्द यहाँ
व्यवस्था तरिकाले इष्टमित्रहरूले भव्य तरिकाले अब
त्यो ठुलो ढुङ्गा यता लिएर आउनु,
उताको यता लिइदिनुहोस्, त्यो ढुङ्गा यता लिइदिनुहोस्।
यताको त होइन नि।
पहिलेको पुरानो सिस्टम प्रक्रिया चल्दै आएको गुरु पार्टीलाई भने होइन।
उसो हुन्छ
लाटा लगाउने किन धेरै फर्छ
तपाईँले बनाउला
झाँक्री विचार गर्नु है, झाँक्रीले विचार गर्नु झाँक्री।
कहाँ टङ्गाइछ नि?
के भयो?
मामालाई बनाएर तिमीले बेरमा
कसले के गर्छ नि? करालेहरूको किन हेर्दैन हुन्छन् जाउ भनेर
साइडबाट यसो छामीको देखाइदिनु।
नहेर के
अहिले आधुनिक किसिमले भइरहेको हुन्छ। पुरानो
आएको चलन।
बिहार के गरेर त्यो बस कि तिमी के हुन्छ? म यही समातेको छु कि तपाईँलाई अप्ठ्यारो पार्ला भने त पाका मान्छेले अप्ठ्यारो पार्ला भने त।
फेरि आउनु मिल्दैन।
कहिले तपाईँले उनो चाहिँ भन्नुहोस् है, अहिले यसको चाहिँ छड्के छ है।
है कहिले विचार गर है।
बराबर समातेको छु है, बराबर समातेको छु मामा, बेना मामा र
सुरु रहेछ है,
सुरु हुँदैछ है। ल फर्स्ट दोस्रो तेस्रो अब
के अब चाहिनु पनि गर्छ नगर अब
भाइ विचार गर्नु। हात चल्नु है हजुरहरूको।
म फेरि छोडिदिनु कि मैले नि अलि त आफूले थाहा छ मैले छोडिदिन्छु भन्दा
केप नछोटे है,
केप त बिल्कुल नछोड्नु है।
ढुङ्गा उता सरलाई
किन नठे बाजे जसो गर्ने रहेछ।
रोसी पनि काट्ला है।
ए घैलीको पो यो म त नठे बाजेको भन्ने।
उहाँ पनि छ फेरि।
बस्नु गयो। कराउनु रहेछ, अझ गुरु ल्याउनु भएन उहाँले।
गुरु हान के सामान ल्यायो भित्र गठन भएको थियो। त्यो त बाहिरको झाँक्रीले।
किन के भर्खर सेब्रे भन्ने कुरो गर्दै रहन्छ यहाँ।
के भयो?
बाजेले गरेको अनि चाहिँ बाउले गरे, अब चाहिँ नातिले गर्नु पर्यो के अन्त
के भयो?
आरामले पलातीसम्म
नाति पलाती ढैसी तेल तिम्रो ढैसी तेल
अगाडि नछुट्यो है, त्यो अगाडि छुट्टिनु है त्यो त
उठेर गएपछि 22 22 लाग्यो भन्ने एउटा छुट्टी
22 22 लाग्छ।
22 22
यताबाट
त्यो छोटिनुहोस् भन्छ, रसी छोटिनुहोस्। भग्रामा डौला लगाइदिनुहोस्। पागल हुन्छ नि। त्यही भन्नुहोस् है।
केक्रेको होइन र अलि काम लाग्छ।
बाहिरबाट
कुखुरा वाले कुइया कुइयाक।
हामी चाहिँ।
ए जिम्माल बाको आँगनमा नारायण पूजा लाको सही।
पुननीको आँगनमा आज त पुननीको हो, पुननीको।
गोरुको भोजको लागि चाहिँ कुखुराको भाले चाहिँ काटिसकेको छ। हाम्रो भाइ र मेरो भरे अरे भतिजाहरूले चाहिँ बनाउँदै होइन। यो फेरि किन कराउँछ यो भान्छ नि, यो भात हाल्ने मान्छे यही हो।
हेर त हेर, भात हेर काँचो छ भन्टो।
अत्तै खुर्सानी बाहिर न खुर्सानी बिचरा फुटी गर्छ भाले।
खुर्सानी लिएर आइज पाले।
भाले टक्क ल्याएर पोलेर भालेको सुप खाने हो।
काम राख्ने भने
एउटै ठाउँमा सबै हाल्दैन हुन्छ त।
नगर यार मलाई।
यो चाहिँ आजको बेहुला हो होइन, यसले चाहिँ आज बिहा गरिसक्यो। यो पनि आजको बेहुला, यसले पनि बिहा गरिसक्यो। के भयो बिहा गर्दा, कस्तो भयो? अनि यिनी बेहुलाहरूको बिहा खान आएका पाहुनाहरू, गोरुको भोज खान आएका पाहुनाहरू टक्क। यो पनि बेहुला हो, यसले पनि आज बिहा गरिसक्यो। यसको स्वास्नीहरू कहाँ छन् कुन्नी, कसले हो गोरुको लागि स्वास्नी कसले ल्याइदिन्छ? हेर गाइजहरू, यता हेरौँ न, यता हेरौँ न, यता हेरौँ के। भाउजू गोरुको स्वास्नी कहाँ ल्याइदिने हो? स्वास्नी कहाँ?
झाला बार।
किन देख्नु भएको छ नि तपाईँले?
माया काटीमा काटी छौ है,
तपाईँ नाच्नुहोस्, नाच्नुहोस्,
काटीमा काटी छौ है, घुम्दै आउँदा कान्छी तिमी काटी
नाच बेसी नाच। अँ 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 अलिक थिचिर गाउँ न, नाच्ने जस्तो नाच्छु भन्छु, अरू हुँदै हुन्न।
छौ है।
अलिक थिचिर गाऊ।
नाच्नु नाच्न म
टमाटर म कोक्छु के
समय समय यो हो कोकोनट।
ल गोरुको बिहेको लागि चाहिँ कुखुरा चाहिँ रेडी भइसक्यो कोकेर। अब पारी एकदम भतारिन्छ, त्यसपछि खाइन्छ मस्त पारामा।
मेला
भिनाजु, यो गोरु बिहाको बारेमा केही भनिदिनुहोस् त हजुरले, भन्नुहोस्।
अहिले त दुनियाँहरू टेक्नोलोजी जमाना छ किन
अब परम्परालाई पनि हामीले सम्मान गर्नुपर्छ, अब यत्तिकै त होइन होला, त्यहीमा पनि केही लोजिक हुन्छ, त्यही भएर बनाइए हुन्छ।
आधुनिक आधुनिकहरू त छन् होइन, बनाउने मसिनहरू त। तर अहिले चाहिँ यो चाहिँ बाउ बाजेदेखि गर्दै आएको हाम्रो चाहिँ रीति प्रथा चाहिँ माते होइन, पुरानो परम्परा हो।
अँ अँ अँ
यो चाहिँ नमातौँ भन्ने धर्म भएको हुनाले अब मेरो त बाजेले बनाएको, त्यसपछि बाउले बनाउनु भयो, त्यसपछि मैले बनाउँदैछु, मैले अझ बच्चाले सिकाउँदैछु।
हजुर हजुर। ए
पछि त अब खै अब टेक्नोलोजी जमाना आउँछ, पछि त अब सही अहिले धेरै छ यसो टेक्नोलोजी जमाना आइसकेको छ। तर टेक्नोलोजी जमानामा पनि यसलाई यो गरिरहेको छ। तर यसमा बनाउनु र उमा बनाउनुमा धेरै अन्तर छ भन्छन्, तर त्यो जोत्ने र बनाउनेलाई थाहा होला, त्यो त म त्यति आफूलाई त प्रत्यक्ष थाहा हुन्न। फेरि मैले मात्रै गरौँ भनेपछि उसको हौसला बढाउनलाई उ गरे भन्ने पनि होला, नराम्रो धान पनि जाला होइन।
अब त्यो चाहिँ जोसँग सिप छ त्यसले गर्ने हो।
मसिनवालाले फेरि मसिनवालाले चौपटीमा गुरु पछि कति उनीहरू पैसा खान्छन् के अरे, मैले चाहिँ खाउन, मैले चाहिँ निःशुल्क हो।
ओ समाजसेवा होइन। ल एकदम धेरै धेरै धन्यवाद भिनाजु हजुरलाई।
मेरो भान्जीले पनि तिमीले मलाई
तिमीले
भान्जीले त्यो छोराछोरी गरेर त्यता बनाउने
जेठो फेरि नेपालको पाल्पा बस्छ, नेपाली आर्मी,
अँ ए कान्छो र माइलो नि इन्डियन आर्मी।
India army.
ओ अब एउटा गीत गाउनु, एउटा गीत गाउनु, जसरी भए पनि गाउनु।
कसरी
अँ ल खै।
बर्गी रुच्दैन रूपको मन, जति क्लास पर एमए पर रूपको मन बुझेर बुझ्दै बुझ्दैन।
अँ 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 बुझ्दैन। ल अँ
झ्याम नाच्छ भइहाल्यो, तेनु खान्छ उखाउँछ बिना हाल्यो।
अँ
यो मात्रै शान्ति नआएको हुन्न।
गोरु बिहेको भटेर चलिरहेको छ है, खानुस् भाइहरू बसेर। कहाँ बस्ने भाइ? बस्ने त ठाउँै भएन त। एकन बरल रोक्सी भात। ल कस्तो भइरहेछ भटेर?
एकदम राम्रो
बेस्ट भइरहेको छ।
बेस्ट। खै जाम त, मासु धेरै छ क्या हो, उठिसकेछ। ल खै मैले खान्न। गोरुको बिहे यसरी खाँदै है, गोरुको बिहा खाँदै अहिले देखाउँछु कस्तो हुँदैछ गोरुको बिहे।
कस्तो रहेछ है गोरुको बिहे चाहिँ यसरी खानुपर्छ। गोरुको बिहेको भटेर यस्तो छ, कस्तै अप्ठ्यारो गरेर खाइरहेको छ है गोरुको बिहा चाहिँ। गोरुको बिहा कस्तो भइरहेको भाउजू? गोरुको बिहा खाने हुनुहुन्छ भाइ? एक बरल रक्सी पनि है। यस्तो छ कि हाम्रो गाउँमा चाहिँ यस्तो बन्दोबस्त हुन्छ। एक बरल रक्सी। ल गोरुको भटेर यसरी चलिरहेको छ होइन। एक किन रक्सीले हात धुनुहुन्छ दिदी? ए बच्चाहरूले पनि रक्सी खान्छन् कि। गोरुको बिहे कस्तो रहेछ?
राम्रो, एकदम राम्रो।
राम्रो रहेछ। र एकन बरल रक्सी सट्टै खाने होइन, टक्क पारेर परो नि परो, खानुस् खानुस्।
त्यसो राम्रो हुनु भयो र।
एक बरल रक्सी अनि भात होइन जेठीआमा, खानुस् खानुस्। एकन बरल रक्सी अनि भात होइन माइलो बाउ।
कसरी छम्ची मयालु केनुका जो हौ पिनालु नाच मयालु नाच मयालु यस्तरी।
ल है हो हो, ल है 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 ल है। ए भात कुचो ल है। नाच्दाखेरि होस गुमाएर होला। गोरुको बिहा खाएर चाहिँ दाँत मोटाउँदै हुनुहुन्छ यी सब।
हाम्रो गाउँले देखाइदिए।
जुवाएर होइन खर्चे प्वाक प्वाक पार्दै हुनुहुन्छ। रक्सीका बरलका बरल
यस्ता गाला भित्र गएर के फर्किने हो?
यस्तै नै खिच्थ्यो नि।
किनेन।
प्वाक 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 खाइयो जे छैन भोटेर खाइयो होइन खान्छ आमा।
मैले बुझाउने।
यहाँ चाहिँ गोरुको भटेर चलिरहेको छ होइन गोरु बिहाको लागि। सो सबजनाले खाइसक्नुभयो, मैले चाहिँ खानै बाँकी छ किनभने म सब पाहुनालाई खुवाएर मात्र खानुपर्ने हुन्छ। के हो यो? यहाँ चाहिँ केटाहरूले बारुवाला पनि झारेर ल्याइसक्यो। तिनीहरू आइज के केटा त्यो भन्नु छ आऊ। र यहाँ चाहिँ पनेनीहरूले चाहिँ टक्क भाँडा धुँदैछन्। यहाँ छोराहरूलाई पनि खुवाउँदैछन् कसै कसैले। खायो खाना खाऊँ न भटिजहरू। गीत पनि गाऊ, गीत पनि। अलु फरा क्या। म चाहिँ अब भात खाँदैछु टक्क पारामा गएँ म उता है। सरी गोरुको बिहा खाँदैछु। के भयो? अब गोरुको बिहा खानलाई नै बस्ने ठाउँ नै छैन यार, कहाँ बस्नु? है साथीहरू, म चाहिँ गोरुको बिहा खाँदैछु होइन। हाम्रो चाहिँ के चलन छ भन्दाखेरि भर्खरका तरुनीहरूले पनि यो रक्सीको बरल खानै अनिवार्य हुन्छ, त्यही भएर म खाँदैछु रक्सीको बरल। म चाहिँ होइन एक बरल रक्सी चाहिँ आधा बनाइसकेँ। सो म चाहिँ हल्का झ्यापमा छु। ए म आँखै देख्दिनँ हौ। यो चाहिँ 5 वर्षको 1 लाखको भालेको खुट्टा खाँदैछु। यति खाएर मातिसकेँ म।
आयो।
लास्टै कडा यार।
कोडा खान त
कसले ल्यायो यस्तो रक्सी?
मैले
पुरै तिरी मिरी छु यार, आँखै देख्दिनँ यार।
अलि भोटमा
रक्सी
त्यो पानी सक्यो त खाइ खाइ।
सलाद ल्याइदियो मासु चट्टी सिटन सिटन ल्याइदियो, सिटन ल्याइदियो है भान्साहरू।
आयो।
कहाँ गोरुको बिहा मजा बडो मजा आउँदो रहेछ नि बिहा खानु।
बहुत मजा आउँदो रहेछ।
यस्तो यस्तो मासु खान पाइँदो रहेछ, रक्सी पनि खान पाइँदो रहेछ।
यिनले यो पानी खान्छ। मासु खान पाउँछ, मैले रक्सी मात्र खान पाउँछ।
तैँले अघि नै खाइस् नि।
यिनले मेरो यो नङ्ग्रा खान्छ न।
उसले उसले मेरो छ, उसले त्यसलाई यिनले उसले उसले मलाई छ
दारूसँग मान्छे
एकदमसँग बहुत मिठो हुँदो रहेछ होइन।
बाबा तैँले
गयो रक्सी रक्सी तल पोलिदिनु लाग्यो।
एउटा डोरी गाममा डोरी
मैले खाइसकेँ, तिमी मेरो झाइगिरी गर्दा
सारङ्गी गयो जीवन तिरे रक्सी खाएर
तेनु खाएर हक्सा पिटालो लठे मालबागिर म अलि आइन।
दाँतले र तेरो एकछिन पैसो
कहाँबाट पैसा दिनु यार मैले?
यो सकेन कि तेरो दाँतले मेरो
तेरो दाँतले
चक्कु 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 गुरुको व्यवहार बेस रमाइलो भएन। खान्छु म यसो सुत्छु।
तिरपाल लग्यो।
खाएर खाएँ मैले। कसो भयो? जस्तो भाषा।
नखरा हल्ला मत गर।
हो हो। लौरो ल्याऊ, लौरो ल्याऊ, लौरो लौरो ल्याऊ। बेटा, लौरो ल्याऊ, लौरो।
सबै।
बजा बजा तिमी बजा बजा।
छु।
दिन
कतिर बाँचु।
ज जिन ज ज जिन ज
सब।
ज जिन ज ज।
बगनी बुढी।
र
भन्छु भन्छु मर मरे हाई भनेपछि नर।
एक चुरोट खानुस्, एक चुरोट खानुस्।
रोक्सी खाऊ, रोक्सी रोक्सी।
होइन।
सची सची रोकनी।
होइन, तिमी त्यो भने नि बङ्केनी भनेर चिन्छ नि क्या।
सची रोकनी नौलेको जान गानु
नौलेको बुढी होइन।
नौलेको बुढी होइन।
है साथीहरू, यहाँसम्म आइपुग्नु भयो तपाईँहरू, त्यसको लागि धेरै धेरै धन्यवाद। आज रक्सी हल्का बढी भएछ होइन?
बढी त भएको छ।
अब
मलाई सामान।
मलाई भिडियो यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तँलाई के भन्नु छ?
के भन्नु छैन।
बल खै बल।
म त बोल्ने अवस्थामा छैन होइन।
ल, ल, हातले।
भोलिपल्ट होइन त।
हुन्छ, भिडियो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको लागि कमेन्ट गर्न नबिर्सनु होला।
सब्सक्राइब।
कमेन्ट गर्न नबिर्सनु होला भन्दै आज हामी के गर्छौँ? च्यातिन्छौँ कि के गर्छौँ? चिलाइन्छौँ कि सिलाइन्छौँ?
च्यातिनुपर्छ।
हामी च्यातिन्छौँ। Bye.
Bye, good bye.
Good bye bye.